हरपलको खबर र विविध जानकारीका लागि हरपल नेपाल डटकमको लाइभ समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज मिति 2074 साल वैशाख 25 गते, तदनुसार 2017 मे 8 तारिक। के रहेका छन् आजका विशेष खबरहरू? तपाईलाई हामी आजका विशेष खबरहरूको विशेष सामग्री, समाचार सामग्री यहाँ प्रस्तुत गर्ने छौँ। हामी उपस्थित भइसकेका छौँ। आदरणीय दर्शकवृन्दहरू, मुलुक निर्वाचनको दौरानमा रहेको छ, मुलुक निर्वाचनमा उभिसकेको छ। राजनीतिक दलहरूले कस्ता कस्ता एजेन्डाहरू बोकेर निर्वाचनमा जाँदैछन् त? आफ्नो घोषणापत्रमा कस्ता खालका विषयवस्तुलाई समेटेका छन्? उहाँहरूले सपना मात्रै बाँडेका छन् वा मुलुक बनाउने अभियान थालेका छन् भन्ने विषयमा तयार पारेको एउटा समाचार सामग्री यहाँ रहेको छ। 2 वर्षभित्र काठमाडौँमा मेट्रो रेलको विस्तृत परियोजना प्रतिवेदनसम्म पनि तयार पार्न सकिँदैन, तर महानगरपालिकाका मेयरहरूले एमालेका उम्मेद्वार विद्यादेवी विद्या सुन्दर शाक्यले 2 वर्षमा मेट्रो र 3 वर्षमा मेट्रो रेल कुदाउने घोषणा गरेका छन्। चुनावकै भरमा रेल कुदाउने सपना बाँडेपछि नागरिक र विज्ञहरूले व्यङ्ग्य गरिरहेका छन्। वातावरणविद भूषण तुलाधरले ट्विटरमा 3 वर्षभित्र विस्तृत योजना पनि तयार नहुने बताउँदै वाहियात सपना नबाँड्न सुझाव दिएका छन्। काङ्ग्रेसका मेयरका उम्मेद्वार राजकुमार जोशीले पनि 5 वर्षभित्र काठमाडौँमा मेट्रो रेल चलाउने घोषणा गरिसकेका छन्। 5 वर्ष आफ्नो कार्यकाल राजधानीवासीले रेल चढिसकेको हुने उनले दावी गरेका छन्। त्यसै गरेर उनले अध्ययन गरेर योजना अगाडि सारेका भने होइनन्, त्यसैले पत्याउने आधार देखिँदैन। विकसित मुलुकमा पनि यस्तो छिटो अवधिमा रेल कुदाउने सम्भावना नभएको विज्ञहरू बताउँछन्। नेपालमा डिपिआर तयार गर्न नै 2 वर्ष लाग्छ, यो विज्ञहरूले दिएको सुझाव रहेको छ। त्यसै गरेर काङ्ग्रेसको विषयमा यहाँ कुरा रहेको छ। 10 वर्षमा मध्यम आययुक्त मुलुक र मुलुक बनाउने, 7.10% आर्थिक वृद्धि दर गर्ने, 32 लाख पर्यटकहरू नेपाल भित्र्याउने, 10,000 मेगावाट बिजुली चाहिँ उत्पादन गर्ने, सबै टोलमा पक्की सडक बनाउने, द्रुत मार्ग 500 किलोमिटरको रेल चढाउने, 50,000 किलोमिटर कालोपत्रे सडक बनाउने, 4वटा अन्तर्राष्ट्रिय विमानस्थल, metro rail, metro rail, tunnel मार्ग, वार्षिक 3 देखि 5 लाख बेरोजगारी, वृद्ध भत्तामा चाहिँ उल्लेख्य वृद्धि, औसत आयु 77 लाख पुर्याउने, मृत्युदर 3% भन्दा कम पुर्याउने र 95% साक्षरता बनाउने भन्ने आफ्नो घोषणापत्रमा समेटेको छ। त्यसै गरी नेकपा एमाले प्रति व्यक्ति आम्दानी 10 वर्षमा $5,000 पुर्याउने, 25 वर्षमा $15,000 पुर्याउने भन्ने समेटेको छ। त्यसै गरी तीव्र आर्थिक वृद्धि दर रोक्ने, 3 वर्षमा 50 लाख पर्यटक भित्र्याउने, 15,000 मेगावाट बिजुली उत्पादन गर्ने, द्रुत मार्ग, हुलाकी मार्ग, पूर्व पश्चिम राजमार्गको निर्माण गर्ने, लेन 4 लेनको मध्य पहाडी राजमार्ग, चीन र भारत जोड्ने फराकिलो सडक, पानी जहाज रेलमार्ग आदि निर्माण गर्ने, 10 वर्षभित्र 18 वर्ष पुगेका सबैलाई रोजगारीको वातावरण दिने भन्ने कुरा आफ्नो घोषणापत्रमा समेटेको छ। त्यसै गरी माओवादी केन्द्रले तीव्र आर्थिक वृद्धि दर गराउने भन्ने आफ्नो घोषणापत्रमा चाहिँ सार्वजनिक गरेको छ। त्यसै गरेर विद्युत उत्पादनमा जोड दिने कुरा उसले प्रमुखताका साथ उठाएको छ। ग्रामीण हरित सडक निर्माण गर्ने, रोजगारीको व्यवस्था नहुँदासम्म बेरोजगार भत्ताको व्यवस्था गर्ने, सुत्केरी भत्ता, बेरोजगार भत्ता, एकल महिलालाई र 60 वर्ष पुगेकालाई पेन्सनको सुविधा दिने कुरा आफ्नो घोषणापत्रमा समेटेको छ। त्यसै गरी माओवादी केन्द्रले गाउँ गाउँमा निःशुल्क वाइफाई पुर्याउने कुरालाई आफ्नो घोषणापत्रमा प्रमुखताका साथ समेटेको छ भने औद्योगिक क्षेत्र निर्माण, द्रुत मार्ग, मेट्रो ट्रेन लाइन, खानेपानी, विद्युत आपूर्ति, खुल्ला ठाउँमा विभिन्न खालका पर्यटकीय स्थलहरूको निर्माण गर्ने लगायतका कुराहरू आफ्नो घोषणापत्रमा समेटेको छ। त्यसै गरी नयाँ शक्तिले प्रति व्यक्ति आम्दानी डलरमा 5 लाख पुर्याउने, 5 वर्षमा 20 लाख पुर्याउने, उत्तर दक्षिण आर्थिक कोरिडोर निर्माण गर्ने, 5 वर्षमा 30 प्रति 3 लाख पुर्याउने लगायतका कुराहरू समेटेको छ भने राप्रपाले ऊर्जा उत्पादनमा जोड दिएको छ। सबै सहरीमा स्मार्ट सिटी बनाउने योजना गरेको छ। रोजगार र उद्योगलाई चाहिँ व्यापक विस्तार गर्ने योजना बनाएको छ। यो निर्वाचनमा राजनीतिक दलहरूले कस्ता खालका एजेन्डाहरू, कस्ता खालका विषयहरूलाई आफ्नो घोषणापत्रमा समेटेका छन् भन्ने सम्बन्धी समाचार यहाँ हामीले प्रस्तुत गर्यौँ। चर्चित गुण्डा नायकी दीपक मनाङ्गेलाई आइतबार साँझ ठमेल क्षेत्रबाट प्रहरीले पक्राउ गरेको छ। वैशाख 31 मा हुन लागेको स्थानीय तहको निर्वाचनको सुरक्षालाई मध्यनजर गर्दै प्रहरीले तयार पारेको लिस्ट अनुसार मनाङ्गेलाई प्रहरीले पक्राउ गरेको हो।
महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले मनाङ्गे सहित केही युवाहरूलाई पक्राउ गरेको काठमाडौँका प्रहरी एसपी छविलाल जोशीले जानकारी दिएका छन्। मनाङ्गेलाई प्रहरीले ठमेल एरियामा बसिरहेको अवस्थामा पक्राउ गरेको चुनावी सुरक्षामा प्राथमिकतामा राखेर प्रहरीले विभिन्न गुण्डा नाइकेहरूलाई पक्राउ गर्ने लिस्ट नै यसअघि सार्वजनिक गरेको छ। प्रधान न्यायाधीशको महाअभियोगलाई लिएर संसद र न्यायपालिका बीच उग्र द्वन्द्व नियन्त्रण गर्ने प्रयासमा सर्वोच्च अदालत, प्रधानमन्त्री निवास र शीतल निवास लागि परे पनि ध्रुवीकृत राजनीतिक विभिन्न पक्षहरूले आफ्नो रणनीति भने गोप्य नै राखेका छन्। महाअभियोग संसदको प्रक्रियामा गइसकेको घोषणा आइतबार सभामुख ओमसरी घरती मगरले गरिन् भने सर्वोच्चको एकल इजलासद्वारा गरिएको अदालतमा उपस्थित हुने आदेश पालना गर्दै प्रधान न्यायाधीश सुशीला कार्की अदालत जान हाजिर भए पनि पहिलेभन्दा नरम र फरक रूपमा प्रस्तुत भएकी छिन्। उनले विभिन्न मुद्दामा इजलास रोकिन् तर आफूले कुनै पनि मुद्दा हेरिनन्। उता कार्कीले निलम्बन कार्यवाहकको भूमिका सम्हालेका वरिष्ठ न्यायाधीश गोपाल पराजुली भने घरमा पूजा गरिरहेकाले उपस्थित भएका थिएनन् भन्ने सम्बन्धी समाचार यहाँ रहेको छ। त्यसैगरी आगामी आइतबार हुने पहिलो चरणको स्थानीय तहको निर्वाचनमा प्रत्येक मतदान केन्द्रमा सुरक्षामा सानो हतियार पेस्तोल सहित प्रहरी निरीक्षकको कमान्डमा 28 प्रहरी खटिने भएका छन्। मतदान केन्द्रको सुरक्षामा जोखिम बढे अनुसार अनुमति नलिई गोली चलाउन सक्ने अधिकार सहित गृह मन्त्रालयले सुरक्षा निकायलाई प्रदान गरेको छ। यो सम्बन्धी समाचार यहाँ रहेको छ। कोटेश्वरको एक गेस्ट हाउसमा युवतीको हत्या भएको छ। कोटेश्वरको आकाशे पुल स्थित hotel Om guest house and रेस्टुरेन्टमा काभ्रे महाकाल चौर 8 घर भएकी 28 वर्षीय लक्ष्मी तामाङको हत्या भएको उक्त होटलमा सँगै बसेका विष्णु सापकोटाले उनको हत्या गरेको प्रहरीको आशंका छ। हिजो दिउँसो उनको हत्या भएको खबर पाएपछि प्रहरी त्यहाँ पुगेको र उनको हत्यामा संलग्न अभियुक्तहरूको विषयमा अनुसन्धान प्रहरीले प्रक्रिया अगाडि बढाएको जनाएको छ। फ्रान्सका मतदाताले देशको इतिहासमा सबभन्दा कम उमेरका राष्ट्रपतिका रूपमा एमानुएल मार्कोलाई निर्वाचित गरेका छन्। युरोपेली बीच एकता बलियो पार्नुमा उनी उभिएको एकजना उदार मध्यमपन्थी नेताले मार्कोस चरम दक्षिणपन्थी राष्ट्रवादी नेतृत्व मारिन ल पेनलाई पराजित गरेको बताएका छन्। लगभग सबै मतगणना भइसक्दा मार्कोले करिब 2/3 मत पाएका छन्। चुनावी मत परिणाम उनका हजारौं समर्थकहरूले खुसी मनाउँदै देशको झण्डा फहराउँदै पेरिसको युप सङ्ग्रहालय बाहिर विजय उत्सव समेत मनाइरहेका छन्। राष्ट्रपतिमा निर्वाचित मार्कोले उनीहरूलाई सम्बोधन गर्दै परिवर्तनको पक्षमा संसदहरूको समर्थन जुटाउने र हाल विभाजित रहेको फ्रान्सलाई एकताबद्ध बनाउने घोषणा गरेका छन्। उनका प्रतिद्वन्द्वी मारिन ल पेनले चाहिँ उनको दल न्यायालय फ्रन्ट पार्टी अब सबभन्दा बलियो विपक्षी दल बन्ने बताएकी छन्। त्यसैगरी खेल सम्बन्धी समाचार रहेको छ। गुजरात लायन्सले आइतबार राति इन्डियन प्रिमियर लिग आइपिएलको मोहालीमा भएको खेलमा किड्स इबल लाई 6 विकेटले पराजित गरी हराएको छ भने आफ्नो जित चाहिँ सुनिश्चित गरेको छ। पहिलो ब्याटिङ गरेको पन्जाबले हासिस अमलाको शताङ्कको मतदानले 20 ओभरमा 3 विकेट गुमाएर 191 रन बनाएको थियो। दक्षिणी अमेरिकाको अमलादीले 60 बलमा 104 रन बनाएको थियो। यसरी यो खेल सम्बन्धी समाचार रहेको छ। आदरणीय दर्शकवृन्दहरू, आजका लागि हरपल लाईभ समाचारको यो समय सकिएको छ। भोलि पुनः तपाईहरूमाझ विभिन्न समाचारमूलक सामग्रीहरू ल्याएर हामी उपस्थित हुनेछौँ। यो जानकारी तपाईहरूमाझ गराउँदै आजका लागि यो लाइभ समाचारको कार्यक्रमबाट बिदा चाहन्छौँ। तपाईँको आजको दिन स्वस्थ रहोस्, व्यस्त रहोस्, तपाईहरूको दिन शुभ मङ्गल रहोस्, यही विश्वास र अपेक्षासहित बिदा चाहन्छौँ। हस्त नमस्ते।